हजुर, यहाँहरू सबैमा मेरो नमस्ते। म चाहिँ रूपा पुन मगर र मेरो युट्युब च्यानलमा स्वागत छ सबैलाई। के छ तपाईँहरूको खबर? सन्चै हुनुहुन्छ होला पक्कै पनि। म पनि एकदमै सन्चै कुशल छु भनौँ न। आज चाहिँ धेरै दिनको भन्दा पनि यसो फुर्सद भएको बेला मलाई भ्लग बनाउनु मन लाग्छ। केही समयपछि फेरि नयाँ भ्लग लिएर आएको छु। सबैले माया गरिदिनु होला मेरो भ्लगलाई। त्यति धेरै बोल्न त आउँदैन मलाई, मैले हरेक भिडियोमा भनिरहेको हुन्छु होइन। र आज चाहिँ विशेष के छ, के हुँदैछ भन्दाखेरि त्यस्तो विशेष म तपाईँहरूले भन्दै जान्छु होइन। तपाईँहरूले भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म सुनिदिनु होला, हेरिदिनु होला। यो भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। अनि लाइक कमेन्ट सब्सक्राइब गर्नु पनि नभुल्नु होला। त्यति धेरै गाह्रो छैन, मात्र रूपा पुन मगर नाम सर्च गरेर युट्युबमा गएर रूपा पुन मगर सर्च गर्नुभयो भने मलाई देख्न सक्नुहुन्छ। र यहाँहरूलाई मन पर्छ पर्दैन भिडियोहरूलाई यसो लाइक कमेन्ट पनि गर्न नभुल्नु होला, सब्सक्राइब पनि गरिदिनु होला। र आज त्यस्तो विशेष के छ भने मेरो सपना होइन, हर जो कोहीको सबैको सपना हुन्छ होइन, सबैको रहर सपना सबैको हुन्छ, तर पुरा हुने नहुने त्यो आफ्नो भागको कुरा हो। आफ्नो भागमा जे छ त्यही हुन्छ होइन। तर रहर र सपना चाहिँ सबैको हुन्छ होइन। र मेरो चाहिँ रहर सपना के थियो भने मनैदेखिको होइन, अब सानैदेखि म धेरै गीत सङ्गीतलाई मन पराउने, माया गर्ने, म धेरै गीत गाउने, गीतहरू गुनगुनाउने गर्ने होइन। मैले 5 कक्षा पढ्दाखेरि बाटै म गीतहरू धेरै सुन्ने गाउने होइन, रेडियोहरू धेरै सुन्ने, म रेडियोहरूमा पनि गाउन हिँड्थेँ होइन। र पढ्दाखेरि म गीत पनि धेरै गाउँथेँ होइन। अनि अब राम्रै पनि थियो न थियो, अब फेरि आफैले आफैले म पाइ भनेको त होइन, राम्रो भनेको त होइन, तर कुनै कुनै कुराहरू त आफैले राम्रो लाग्छ नि त, सबै कुरा नराम्रो लाग्छ भन्ने हुँदैन होइन। अनि म धेरै गीत गाउने होइन। अनि म त्यति धेरै दोहोरी, लोक दोहोरी भन्छ नि, दोहोरी फर्काउने, त्यो चाहिँ म गाउन आउँदैन थियो होइन। म एकल गीतहरू, जस्तो एकल गीतहरू म धेरै गाउँथेँ नि, धेरै गाउँथेँ म एकल गीतहरू होइन। अनि सबैले राम्रो छ, राम्रो, यति राम्रो गीत गाउने भनेर सबैले मलाई खुसी दिनुहुन्थ्यो के। अनि त्यस्तै गाउने क्रममा होइन स्कुल पनि पढ्दै गयो होइन। अब सबैको सबै कुरा हेर्नुपर्ने, अब बुझ्ने भइसकेपछि होइन, अब सानै उमेर सानै क्लासमा पढ्दाखेरि त अब म यो गर्छु नगरी हुँदैन, गर्नुपर्छ भन्ने हुन्थ्यो होइन। जब बुझ्ने भइसकेपछि होइन, अनेक समस्या दुःख होइन आफ्नो होइन, अनि भइसकेपछि मलाई मेरो मन रहर भए पनि यत्तिकै मनमै रहिरह्यो के, त्यो पुरा गर्न पाएन होइन। र मलाई फेरि त्यो सानैदेखि जन्मेदेखिको बुझ्ने थाहा पाउने भएदेखिको रहर फेरि कि राम्रो गायिका बन्ने होइन, कि भने टिचर बन्ने, गुरुआमा भन्छ नि नेपालीमा, पढाउने स्कुलमा समाजसेवा गर्ने, त्यस्तो चाहिँ धेरै सोख थियो कि रहर थियो। अनि त्यो र गीत गाउनु चाहिँ धेरै रहर थियो। र त्यो रहर पढाउने सोख गइसक्यो क्या, त्यो म टिचर बन्छु भन्ने त्यो मन बिस्तारै मर्दै गयो। किनभने अब टिचर बन्नको लागि धेरै पढ्न पर्यो होइन, टाइम हुन पर्यो, घरको सबै वातावरण मिल्न पर्यो होइन। त्यो अलि असहज भइसकेपछि, घरमा समस्या भइसकेपछि मैले छोडेँ होइन, पढ्न पनि धेरै पढ्न सकिनँ होइन। अनि त्यसपछि म गीत गाउँछु, गीत गाएर चाहिँ खान्छु, म जसरी भए पनि गीत गाउनु छ, गायिका बन्नु छ भन्ने ममा रहर जाग्यो होइन। त्यस्तो जागे भइसकेपछि चाहिँ अब त्यही त हो, अलि हुने भन्छ नि मान्छेले आफूसँग हुनुपर्छ, क्षमता सिप प्रतिभा हुनुपर्छ, सकिन्छ भन्छ नि, तर त्यो सिप मात्र भएर पनि हुँदैन होइन, सबै कुरा हुनुपर्दो रहेछ, ठाउँ चिन्नुपर्ने, मान्छे चिन्नुपर्ने होइन, आफूसँग पैसा हुनुपर्ने, त्यति त्यस्तो नहुँदाखेरि म पछि परेँ होइन। पछि परेँ अनि त्यसपछि म गीत पनि कति ठाउँमा भाग लिँदाखेरि म जहिले त्यो प्रथम हुने, जित्थेँ नै के, जहिले म अगाडि नै हुन्थेँ गीत गाउनुमा। अनि त्यस्तो भइसकेपछि अब केही ठाउँ बाटो भएन होइन, त्यसमाथि म छोरी मान्छे होइन, फेरि म फेरि त्यो घरबाट एकहोरो मन भएर ननिस्किने के, म काहीँ कोही काहीँ पनि नजाने होइन। मेरो ठुलो मन ममा त्यति छैन कि म छोरी हुँ भन्ने हुने के, मनमा त्यस्तो हुने होइन। अनि काहीँ जानुहुन्न होइन, कहिले नराम्रो भन्छन् सोच्लान् भन्ने त्यस्तो हुने म, त्यही भएर केही भएन। अनि त्यसपछि म काठमाडौँ आएँ होइन। काठमाडौँ दिदीसँग भेट भएर दिदीसँग कुरा गरेर म काठमाडौँ आएँ होइन। काठमाडौँ आइसकेपछि त्यहाँ गइसकेपछि त गायिका बन्छन् होइन, गीत गाउनु पाइन्छ, एल्बमहरू गर्नु पाइन्छ भन्ने सोचले म काठमाडौँ आएँ। आइसकेपछि त्यति धेरै दुःख त भएन यहाँ आएपछि होइन। मनमा दुःख त छ नै छ, तर त्यति धेरै त्यस्तो भएन कि दुःख। अनि आउँदा बित्तिकै अब काम गर्ने भयो, अनि गीत गाउने दोहोरी गाउने ठाउँमा काम गर्न जानुपर्छ भन्ने भयो, पैसा आउँछ। अब काठमाडौँ आइसकेपछि यत्तिकै बस्ने कुरा त भएन होइन, अब एउटा न एउटा काम त गर्नुपऱ्यो। अब यहाँनिर अब न कोही चिनेको न आफूसँग धेरै पढेको होइन, जागिर राम्रो जागिर पाउने, अनि काम भएन। अनि म दोहोरीमा काम गर्न लागेँ होइन। अनि भन्छन् सबैले नराम्रो सोच्छन् दोहोरी, तर मैले पनि त्यस्तै सोच्थेँ पहिले होइन। मलाई त्यति धेरै दोहोरी गाउन आउने पनि होइन होइन, तर मलाई भाग्यले कताबाट घुमाएर यो गाउने ठाउँमा आएँ होइन। म त्यस्तो रहर पनि होइन होइन। अनि पछि नराम्रो हो भन्थे सबैले, तर मलाई चाहिँ राम्रो लाग्यो कि, किनभने दोहोरी साजमा काम गर्ने साजहरूमा काम गर्ने मान्छेहरू नराम्रो हुन्छन्, नराम्रो सोच्छन् भन्थे कि, तर सोच्छन् ठिक छ, त्यो त आफ्नो उसको सोच्नु त पाइयो, जसले जे जान्छ त्यही गर्ने हो, जसले जे सोच्छ त्यस्तै नै हुन्छ होइन। सोच्छन् सोच्नेले, तर आफू बलियो हुनुपर्छ होइन। बिग्रिने नराम्रो हुने मान्छे घरभित्रै पनि बिग्रिन्छन्, फ्यामिली परिवारसँगै बस्दा बस्दै पनि बिग्रिन्छन् होइन। नबिग्रिने मान्छे जहाँ गए पनि केही पनि हुँदैन होइन। र मलाई त्यहाँ सुरु सुरुमा चाहिँ अरूले भनेको सुन्दाखेरि मन खल्लो भइरहेको थियो। पछि चाहिँ मैले काम गर्दै गइसकेपछि मलाई राम्रै लाग्यो होइन, सबैको सम्मान होइन, माया पाएँ होइन। अनि काम गर्दै गएँ, अनि एक दुईवटा गीत पनि रेकर्ड गरेँ। जे होस् नचले पनि मनको इच्छा पुरा भयो। मैले त रेकर्डिङ स्टुडियोमा गएर यहाँ उ लाएर हेडफोन लाएर गीत रेकर्ड गर्ने धेरै रहर थियो र मेरो स्वर कस्तो आउँछ होला रेकर्ड गरिसकेपछि भन्ने त्यो सुन्न धेरै रहर थियो। त्यति भए पनि पुरा गरेँ मैले, काम गरेर, दुःख गरी गरी काम गरेको पैसाले मैले गीत रेकर्ड गरेँ। अनि त्यसपछि गीत गाउँदै गर्दाखेरि अब त्यति धेरै प्रगति गरेको जस्तो लागेन कि आफूले। अहिलेसम्म यति टाइम भइसक्यो, कस्तो कस्तो मान्छेहरू कता कहाँ कुन ठाउँमा कहाँ पुगिसके होइन। म चाहिँ जहाँ थिएँ त्यही ठाउँमा छु होइन। तर जे होस् कसैप्रति दुःख गुनासो पनि छैन, आफ्नो काम गरेको छ, खाएको छ होइन, त्यहीमा खुसी छु। मलाई कसैको भिड यो यस्तो भन्ने छैन होइन। तर पनि गीत गाउने मनमा रहर हुँदा हुँदै पनि अब आजभोलि त भाइरल भन्ने के के, अब पैसा हुनुपऱ्यो, पैसा भएपछि जो पनि जस्तो पनि गीत गाउने गायक भइहाल्छन्, गायिका भइहाल्छन् होइन। यो चाहिँ अब अर्कै जेनेरेसन भइसक्यो, जमाना आइसक्यो होइन। त्यही भएर मनको रहर कहिले पुरा नहुँदो रहेछ, भागमा जे छ भागमा त्यही हुँदो रहेछ होइन। मान्छेले भन्छन् नि कर्म गर्नुपर्छ भाग्य खुल्छ भन्छन्, तर त्यस्तो हुँदैन। म है त्यस्तो मान्दैन, किनभने मन भाग्यमा कर्म भएको भए त कति दुःख गरिन्छ, कति मनपर्ने चिज हुन्छ, त्यो पाएरै छाडिन्थ्यो, पाइन्थ्यो होइन, कति दुःख गरिन्थ्यो त्यसको लागि, तर त्यो पाइन्न के, त्यो भागको कुरा त हो नि, भागमा परेको। त्यही भएर जो कोहीलाई पनि भने जस्तो र चाहे जस्तो हुँदैन र कतिलाई हुनसक्छ होला, तर मलाई चाहिँ त्यस्तो अहिलेसम्म भएको छैन। त्यस्तै हो। साथीहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
फेरि अरू।